विक्रम सम्वत 2007 सालको नेपालमा शिक्षाको विकास सालसालसम्म नेपालमा शिक्षाको विकास त्यति सहज किसिमले भएको देखिँदैन। देशमा भएको राजनैतिक परिवर्तनसँगै शिक्षा क्षेत्रमा पनि व्यापक सुधार हुँदै गएको परिप्रेक्ष्यमा देशका विभिन्न स्थानमा शिक्षाप्रेमी तथा समाजसेवीहरूको सक्रियतामा विद्यालयहरू खुल्दै गएको पाइन्छ। यसै सिलसिलामा शिक्षा मानव जीवनको अभिन्न अङ्ग हो भन्ने कुरालाई आत्मसात गर्दै यस क्षेत्रका शिक्षाप्रेमी बुद्धिजीवी व्यापारीहरूको सहयोगबाट विक्रम सम्वत 2030 सालमा दुर्गालक्ष्मी राष्ट्रिय प्राथमिक विद्यालय अत्तरियाको नामले स्थापित यस विद्यालय अत्तरिया क्षेत्रको विकाससितै विकसित भई आजको स्थितिमा पुगेको छ। राज्यको दूरदराजमा रहेको सुदूरपश्चिम क्षेत्र विकासका सबै सम्भावनाहरूमा पछि परिरहेको सन्दर्भमा शिक्षाको विकास गराई यस क्षेत्रको समुन्नतिका साथै राष्ट्रका लागि सक्षम, ऊर्जाशील र योग्य व्यक्ति निर्माण गर्ने उद्देश्य लिई तत्कालीन अवस्थामा सामाजिक तथा शिक्षाप्रेमी स्वर्गीय जयप्रकाश पाण्डे लगायतका व्यक्तिहरूबाट सुदूरपश्चिमको प्रवेशद्वारका रूपमा रहेको अत्तरिया क्षेत्रमा विद्यालय स्थापनाका निमित्त आवश्यक पहल कदमी सुरु भयो। विद्या शिक्षा बिना आफू बसेको बस्ती, सहर र ठाउँको विकास हुँदैन भन्ने मान्यताका साथ विक्रम सम्वत 2029 सालदेखि विद्यालय स्थापनाका विषयमा छलफल गर्दै स्वर्गीय जयप्रकाश पाण्डेको अगुवाईमा विक्रम सम्वत 2030 साल भाद्र 4 गते बाल दिवसका दिन विधिवत रूपमा यसरी दुर्गालक्ष्मी माध्यमिक विद्यालयको प्राथमिक विद्यालयको रूपमा स्थापना भएको पाइन्छ। वर्षायामको झरीको पनि व्यवस्था गर्दै विद्यालयको स्थापनाका लागि विद्यालयलाई औपचारिकता प्रदान गर्न शिक्षाप्रेमी मुखिया स्वर्गीय चन्द्रभान कडाईज्यूलाई विदेशी अध्यक्ष जस्तो गरिमामय पदमा गहन जिम्मेवारी दिई अन्य सहयोगी गणेश बहादुर कडाई, देवीदत्त ओझा, चक्रबहादुर कडाई, पदम बहादुर कडाई, हर्कबहादुर कडाई, नरबहादुर कडाई लगायत अन्य सदस्यज्यूहरूको सहयोगमा एक समिति गठन गरी झालाको कटेरो, एक कुर्ची, एक सानो टेबुल र शिक्षक श्री कृष्णदत्त पनेरुज्यूको शिक्षण सहयोगमा श्री दुर्गालक्ष्मी प्राथमिक विद्यालय दहल अत्तरिया कैलाली नामकरण गरी विद्यालयले मूर्त रूप प्राप्त गरेको र त्यसै बेलादेखि यो विद्यालयले निरन्तर उन्नति र प्रगति गर्दै गइरहेको छ। विक्रम सम्वत 2030 साल भाद्र 4 गते प्राथमिक विद्यालयको रूपमा स्थापना भएको यस विद्यालयलाई आम अभिभावक, शुभेच्छुक, शिक्षाप्रेमी, समाजसेवी तथा चन्दादाताहरूको सहयोग निरन्तर जारी रह्यो। विद्यालयमा कक्षा 6 को पढाइ सुरु गरी निम्न माध्यमिक तह सञ्चालन गर्न मिति 2046 साल माघ 7 गते बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले तुलसी प्रसाद जोशीको अध्यक्षतामा चन्दा सङ्कलन समिति गठन गर्यो। उक्त समितिले घरधुरीबाट मानव मुरी तथा चन्दा सङ्कलन गरी अथक प्रयास गरे पनि कक्षा 6 सञ्चालनको निर्णय भने 2047 साल 10 महिना 26 गते मात्र भयो। तत्पश्चात यस विद्यालयमा कक्षा 6 को पढाइ सुरु भएको पाइन्छ। यसै गरी विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री पदमराज जोशीको पहलमा 2049 साल 8 महिना 3 गते बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले विद्यालयमा कक्षा 8 को पढाइ सञ्चालन गर्ने निर्णय गर्यो। सुदूरपश्चिमका पहाडी जिल्लाहरू तथा नेपालका अन्य विभिन्न क्षेत्रहरूबाट विद्यालय सेवा क्षेत्रमा बढ्दै गएको बसाइसराईको उच्च चाप तथा बालबालिकाहरूको वृद्धि दर र विद्यालयको आवश्यकता महसुस हुँदै जाँदा यस विद्यालयले 2050 साल 7 महिना 14 गते कक्षा 9 सञ्चालन गर्नका लागि शिक्षा प्रेमी तथा समाजसेवी स्वर्गीय तुलसीराम पौडेलको अध्यक्षतामा चन्दा सङ्कलन समिति गठन गर्यो। उक्त समितिले शिक्षाप्रेमी, व्यापारी, बुद्धिजीवी तथा आम अभिभावकहरूको सहयोगमा विक्रम सम्वत 2051 सालदेखि निजी स्रोतमा माध्यमिक तहको पढाइ सञ्चालन गरेको र विक्रम सम्वत 2052मा पहिलो पटक एसएलसी परीक्षामा सहभागी भई 46.6% नतिजा ल्याउन सफल भएको थियो। शिक्षाप्रेमी, व्यापारी, बुद्धिजीवी तथा आम अभिभावकहरूको विद्यालयप्रतिको चिन्तन सदैव सकारात्मक रहँदै गए अनुसार यस विद्यालयमा विद्यार्थीको भर्ना दर उत्साहपूर्ण रहँदै गयो। विद्यालयको शिक्षण क्रियाकलाप विश्वसनीय बन्दै गएको र विद्यार्थी तथा अभिभावकहरूको निरन्तर साथ र सहयोग यस विद्यालयले प्राप्त गर्दै गयो। यसै अनुरूप विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय पदम बहादुर कडाईज्यूको चासो र चिन्ता अनुरूप।
विद्यालयमा उच्च माध्यमिक कक्षा सञ्चालन गर्नका लागि 2060 साल 11 महिना 21 गतेको भेलाबाट +2 सञ्चालन गर्न सुरुवात गर्न समाजसेवी आदरणीय दामोदर रिजालज्यूको अध्यक्षतामा चन्दा सङ्कलन समिति गठन गर्यो। विक्रम सम्वत 2061 र 63 सालको एसएलसी परीक्षामा उत्कृष्ट नतिजा ल्याए बापत सामुदायिक विद्यालयतर्फ प्रथम घोषणा गर्दै यस विद्यालयले दुई पटक 4-4 लाख गरी जम्मा नगद 8 लाख रुपियाँ राष्ट्रिय पुरस्कार रूपमा प्राप्त गर्न सफल भएको थियो। आदरणीय अभिभावकज्यूहरू, सोही अनुरूप विक्रम सम्वत 2061 सालमा उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन प्राप्त गरी विद्यार्थीहरूको माग, शिक्षकहरूको पूर्ण सहयोग, विद्यालयका अभिभावक, शिक्षाप्रेमी, समाजसेवी, उद्यमी, व्यापारी, शुभचिन्तक, नागरिक समाज सबैको प्रेरणा र 21औं शताब्दीको आवश्यकतालाई मध्यनजर गर्दै आफ्नो स्थापना कालमा शिक्षा र मानविकी संकायमा पठन पाठन सञ्चालन गरेको थियो भने त्यसको एक वर्षपछि व्यवस्थापन संकायका साथै कम्प्युटर विज्ञान विषय पनि सञ्चालन गरी गुणात्मक शिक्षामा जोड दिइरहेको छ। सुदूरपश्चिमको मूलद्वारमा रूपमा चिनिने अत्तरिया क्षेत्रका मेहनती र प्रतिष्ठित व्यक्तिहरूको प्रत्यक्ष व्यवस्थापनमा सञ्चालित यस विद्यालयमा समाजका सबै तह र तबकाका विद्यार्थीहरूले हाम्रो इच्छा घर घरमा शिक्षा भन्ने मूल नारा अनुरूप सर्वसुलभ तरिकाले ज्ञान र सिप पाउनुपर्छ भन्ने विश्वासका साथ 2068 सालमा विज्ञान संकाय सञ्चालन गरिएको छ। विक्रम सम्वत 2062 साल फाल्गुन 27 गतेका दिन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय कृष्णराज सुवेदीज्यूको अध्यक्षतामा बैठक बसी शिक्षाप्रेमी समाजसेवी आदरणीय पुष्पराज जोशीज्यूको अध्यक्षतामा दुर्गालक्ष्मी बहुमुखी क्याम्पस स्थापना गर्ने निर्णय गरी 2063 सालदेखि नै क्याम्पस सञ्चालन गर्नमा पनि यस विद्यालयले अक्षुण्ण भूमिका निर्वाह गरेको छ। हाल उक्त क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयसित सम्बन्धित भई हजारौं बालबालिकाहरूलाई स्नातक तथा स्नातकोत्तर तहको शैक्षिक सेवा प्रदान गर्दै आइरहेको छ। यसै गरी बदलीको शिक्षा व्यवस्थासँगै सबै विषयमा विद्यार्थीहरूको समान सहभागिता होस् भन्ने उद्देश्य अनुसार विक्रम सम्वत 2073 देखि यस विद्यालयमा कानुन समूहमा पनि अध्ययन अध्यापन हुँदै आएको छ। दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलाली, प्रदेश नम्बर 7 कैलाली जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 2 साबिक मालाखेती गाविस वार्ड नम्बर 7 मा अवस्थित छ। यस विद्यालयको वास्तविक सेवा क्षेत्र छुट्याउन गाह्रो भए तापनि गोदावरी नगरपालिका वार्ड नम्बर 2 अत्तरियालाई मात्र सेवा क्षेत्र मान्य हो भने पनि यहाँको जम्मा घरधुरी 1760 रहेको र कुल जनसङ्ख्या 10,609 रहेको छ। लैङ्गिक तनहुँ हेर्दा पुरुषतर्फ 4958 र महिलातर्फ 5651 देखिन्छ। यस क्षेत्रमा बाहुन, छेत्री, दलित, राई, लिम्बू, राणा, चौधरी, गुरुङ जातिको बसोबास छ। मध्यमवर्गीय व्यक्तिहरूको बाहुल्य रहेको यस नगरपालिकामा धार्मिक हिसाबले हिन्दू, बौद्ध, क्रिस्चियन तथा मुस्लिम समुदायको बसोबास रहेको छ। यस भेगमा आफ्नो सांस्कृतिक चलनका आधारमा दसैँ, तिहार, छठ, उधौली उभौली, तीज, क्रिसमस, माघी तथा ईद जस्ता चाडपर्वहरू बडो धुमधामले मनाउने चलन छ। यस क्षेत्रमा बस्ने पहाडी मूलका मानिसहरूले मुख्य रूपमा गौरा पर्व मनाउने गर्दछन्। चौधरीहरूले विशेष गरेर माघी पर्वको अवसरमा घोडाघोडीको रूपमा भगवान शिवको पूजा अर्चना गरेको पाइन्छ भने अन्य प्रचलनहरू सामान्य नै देखिन्छन्। यहाँ लाग्ने मेला जात्राहरूमा 12 वर्षमा लाग्ने गोदावरी कुम्भ मेला प्रमुख मेलाको रूपमा रहेको छ। त्यसै गरी हरेक वर्ष मकर संक्रान्तिका दिन गोदावरीमा नै मकर मेला लाग्ने गर्दछ। यस क्षेत्रमा भाषागत विविधता पनि छ। यहाँ प्राय नेपाली भाषाको प्रयोग गरिए तापनि चौधरी, राणा, हिन्दी, डोट्याली भाषाका वक्ताहरू रहेका छन्। जनसङ्ख्या वृद्धि दरको बारेमा भन्नुपर्दा पहाडतिरबाट बसाई सराई गरी आउने व्यक्तिहरूको कारणले गर्दा यस क्षेत्रमा दिनानुदिन जनसङ्ख्या तीव्र रूपले वृद्धि भइरहेको छ। यस क्षेत्रमा हालसम्म कुनै किसिमको भयावह प्राकृतिक प्रकोप तथा विपदका घटनाहरू नघटे तापनि विद्यालयबाट करिब 500 मिटर उत्तर पश्चिममा रहेको गोदावरी नदी कटानबाट यस क्षेत्र सधैँभरि त्रसित रहिरहन्छ। यसका साथै यस क्षेत्रको समुदायमा भूकम्प प्रतिरोधात्मक घर निर्माण नभएकाले भूकम्पीय जोखिम पनि उत्तिकै रहेको पाइन्छ। यस विद्यालयको उपयुक्त क्षेत्रबाहेक कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका, कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका, कैलाली जिल्लाकै चुरे गाउँपालिका र विद्यालय रहेको गोदावरी नगरपालिकाका अन्य वडाहरू वडा नम्बर 3, 4, 5, 6, 7, 8, 9 र 9, 10 लगायत प्रदेश नम्बर 7 का पहाडी जिल्लाका विभिन्न क्षेत्रबाट यस नगरपालिका यस विद्यालयको माध्यमिक तहमा अध्ययनका लागि विद्यार्थीहरू प्रचुर मात्रामा आउने गरेका छन्। आदरणीय महानुभावहरू, यस विद्यालयको सेरोफेरोमा 8वटा सरकारी स्कुल, 16वटा निजी विद्यालयहरू सञ्चालनमा छन्। यस विद्यालयमा आउने विद्यार्थीहरूले कम्तीमा 2 किलोमिटर र बढीमा 7 किलोमिटरको यात्रा तय गर्नुपर्ने देखिन्छ भने अन्य विद्यार्थीहरू साइकल तथा बसको प्रयोग गरी करिब 12 किलोमिटर टाढाबाट आउने गरेका छन्। यस्तै पहाडी भेगबाट आउने विद्यार्थीहरू घर भाडा लिई बस्ने गरेका छन्। यस दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलालीमा सुरुवातदेखि हालसम्म औपचारिक शिक्षाका कक्षाहरू मात्र सञ्चालन हुँदै आएका छन्। हाल पूर्व प्राथमिकदेखि प्राथमिक तहदेखि कक्षा 12 सम्म सञ्चालित यस विद्यालयमा कक्षा 9 देखि 12 सम्म लेखा विषयको अध्ययन अध्यापन कम्प्युटर इन्जिनियरिङ समूह छ भने 9 र 10 मा ऐच्छिक प्रथम विषयका रूपमा अर्थशास्त्र र अतिरिक्त गणित, ऐच्छिक द्वितीयमा लेखा विषयको अध्यापन भइरहेको छ। त्यसै गरी 11 र 12 मा शिक्षा, मानविकी, व्यवस्थापन र विज्ञान गरी जम्मा 5वटा विषय समूहमा अध्यापन भइरहेको छ। शिशु कक्षादेखि 12 सम्म सञ्चालित यस दुर्गालक्ष्मी माध्यमिक विद्यालयको चालु शैक्षिक सत्र 2081 को कक्षागत विद्यार्थी विवरण दिएको तालिकामा उल्लेख गरिएको छ। यस विद्यालयमा कक्षा 1 देखि 5 सम्म जम्मा 190 छात्रा र 181 छात्रा गरी जम्मा 371 जना विद्यार्थीहरू अध्ययनरत छन्। त्यसै गरी कक्षा 6 देखि 8 सम्म 336 छात्रा र 338 छात्राहरू गरी जम्मा 654 जना विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 9 र 10 मा छात्रा 331 र छात्रा 401 गरी जम्मा 732 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् भने कक्षा 11 र 12 मा 619 छात्रा र 619 नै छात्राहरू गरी जम्मा 1238 जना विद्यार्थीहरू हाल अध्ययनरत छन्। जम्मा विद्यार्थीहरूको संख्या अहिले 1466 छात्राहरू र 1529 छात्राहरू गरी जम्मा 2995 जना छात्र छात्राहरू हाल यस विद्यालयमा अध्ययनरत रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। 2030 सालमा प्राथमिक विद्यालयको रूपमा स्थापित यस विद्यालय शैक्षिक सत्र 2073-74 मा नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागबाट एउटा सम्पन्न र नमुना माविको रूपमा स्थापित गराउन सफल भएको छ। सुरुमा एकजना शिक्षक र 8 जना विद्यार्थीबाट प्रारम्भ भएको यस विद्यालयमा हाल 67 जना शिक्षक, 15 जना कर्मचारी र करिब 3000 भन्दा माथि विद्यार्थीहरू पठन पाठनमा संलग्न छन्। 2061 सालदेखि कक्षा 12 को पढाइ सुरु गरेको यस विद्यालयबाट हालसम्म करिब 5000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले माध्यमिक तहको अध्ययन पूरा गरिसकेका छन्। माध्यमिक विद्यालयको मूल ध्येय आफ्नो सेवा क्षेत्रभित्रका 14 वर्षदेखि 19-20 वर्षका युवाहरूलाई मध्यम स्तरको शिक्षा दिई अनुशासन र स्वावलम्बनको मार्गदर्शन गर्नु हो। यस संस्थाले यहाँहरूको अतुलनीय सहयोग पाएर स्थापना कालदेखि आफ्ना क्रियाकलापहरू अक्षुण्ण रूपले सञ्चालन गर्दै आएको छ र आफ्नो उद्देश्य हासिल गर्न निरन्तर प्रयासरत छ। यस्तै सहयोग प्राप्त हुँदै रह्यो भने विद्यालय प्रगति उन्मुख रहिरहने विश्वास दिलाउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अब म यस विद्यालयको स्थायी सम्पत्ति तथा भौतिक साधनको छोटो तथ्य प्रस्तुत गर्न चाहन्छु।